ल साथीहरू, यो हेर्नुहोस् सिडलेस अङ्गुर कस्तो मिठो छ, मजाले पाकेको खायो भने लास्टै मिठो हुन्छ। यसको बिरुवा चाहिएमा मसँग छ, टक्कसँगले यस्तो गर्ने, टिप्ने खाने आफैले। मिठो छ है साथीहरू, एकदम मिठो छ। अब यो जात कि त्यो जात भन्ने चाहिँ थाहा छैन, जात चाहिँ थाहा छैन, तर लास्टै दामी पनि फलेको छ, तर लास्टै मिठो पनि छ है। बोक्रा चाहिँ अलिकति बाक्लो छ, बोक्रा चाहिँ फाल्नुपर्छ। तर दामी मिठो छ, मजाले पाकेपछि अझै धेरै मिठो हुन्छ, गुलियो चिनी जतिकै गुलियो। यसको बिरुवा छ मसँग, हेर्नु यो हो बिरुवा, यो बिरुवा 300 रुपियाँ। हात काम गर्ने मान्छेको हात यहाँ नङ रगत जमिरहन्छ यहाँ। अब अर्को देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ कालो खालको अङ्गुर हो, फेरि यो अलिक ढिलो पाक्छ यो चाहिँ। फेरि यति धेरै फलेको छ कि, यति धेरै फलेको छ, हिसाबै छैन फलेको कुराको। तर के हो भने यो खासै मिठो छैन यो, यसलाई रक्सी बनाएर खानुपर्छ यस्तो छ। टिमुर छ यहाँ, अब हेर्नुहोस् टिमुर, टिमुर आलमोन्ड। अब बिरुवा लब लब सकिन सकिने बेला भइसक्यो साथीहरू, हेर्नुहोस्। अब यो अकबरे खोर्सानी यहाँ त पनि छ फलेको, यो कति फलेको कति फलेको। यो एभोकाडो हेर्नुहोस्, कलमी एभोकाडो महँगो छ, 800 पर्छ, तर ग्यारेन्टी हो। यो नेक्ट्रिनहरू हेर्नु साथीहरू, नेक्ट्रिन भन्नेहरू महँगो छ, एउटै बोटको कति 1500 रुपियाँ। नेक्ट्रिन डबल डिलाइट। ओइ काले काले ओइ बौला बिरुवा यहाँ भाँच्छस् फेरि हेर्नुहोस्। सुनकागती एक, सुनकागती 2 छ। फुल हेर्नु, गुलाब फुल। यता अरूहरू छ। यो फेरि टिमुरहरू हो। स्याउ फलेको हेर्नुहोस्, स्याउ कलमी अमला हो यिनीहरू। आलमन्ड हेर्नुहोस् है, आलमन्डको दाना यस्तो हुन्छ आलमन्ड। अब पछि पटपट फुटाउने खाने। ओखरको बोट। केजी अम्बा हेर्नुहोस्, केजी अम्बा हरेकको दुईपट्टि हुन्छ, एकपट्टिको फालिदिएको, हरेकको दुईपट्टि हुन्छ, एकपट्टिको फालिदिएको, यसरी सब एकपट्टि फाल्नुपर्छ यो बाक्लो ठुलो फलाउनलाई। यस्तो छ साथीहरू। मेरोमा फलेको ड्रागन फ्रुट हेर्नुहोस्, रातो खालको, भित्रपट्टि रातो, भित्र रातो हुने हो, त्यति ठुलो हुँदैन, बगाले फल्छ, धेरै फल्छ, तर खासै ठुलो चाहिँ हुँदैन। कटहरहरू छ, अरू बोखडा छ है। यो पनि अङ्गुर हेर्नु, फेरि अर्को पनि अङ्गुर देखाउँछु म, हेर्नुहोस्। अङ्गुरको यहाँ झुप्पा हेर्नुहोस्, यो चाहिँ दाख भन्ने हो। म्याकाडेमिया नट पनि छ, यो त रक्तचन्दनहरू यस्तो छ साथीहरू। बिरुवा सबैको पाउँछ है बिरुवा। रम्बुतानको बिरुवा यो हेर्नु साथीहरू, तर के गर्नु र, यो रम्बुतानको बिरुवा हो, इन्डियाबाट लिएको, मरिसकेको जुर्लुम झुवाट भएको बिरुवा आएछ। अब यो बिरुवा हेर्नु त, अलिक ठुलो भएपछि मात्र बेच्नु मिल्यो, अहिले बेच्नु मिल्यो, बर्बाद भइरहन्छ हेर्नु त। अब अर्को कुरा देखाउँछु म तपाईँहरूलाई। यसलाई मालागिरी भन्छ नेपालीमा, मल्लागिरी कि मालागिरी, इन्डियनलाई सुगन्ध कोकिला पनि भन्छ। अहिले झापातिरको झापालीले सेनको बिरुवा भनेर नाम दिएर एउटा बिरुवा नै 5000 रुपियाँ कटा बेचिरहेछ यो। यसको विशेषता भन्नुपर्दा यो मसला यो आयुर्वेदमा एकदमै राम्रो हो। यसको तेल बनाएर विभिन्न औषधि बनाउँछ। दाङको अलिक माथि अनि रोल्पाको होलेरी भन्ने ठाउँतिर यसको खेती हुन्छ। खेती होइन, यसको बोटहरू छ टन्नै। त्यहाँ सुकाएको 600 रुपियाँ केजी बिक्री हुन्छ। एउटै बोटमा सयौँ केजी भन्दा पनि बढी फल्छ ठुलो बोट भएपछि। सुकाएको 600 रुपियाँ केजी भनेपछि लगभग लगभग एउटै बोटबाट तिनीहरूले त भन्थ्यो 1 लाख रुपियाँ पनि बोट ठेक्का हानेको छ भन्छ। ठुल्ठुला रुखलाई महँगोमा बिक्री हुन्छ। महँगो चाहिँ रोपेको कम्तीमा पनि 6 वर्ष 5-6 वर्ष लाग्छ फल्नलाई। तर एउटा झापालीले गफ दिएर 36 महिनामा फल्छ, 2000 रुपियाँ केजी हामी किन्छौँ भनेर बिरुवा 5000 रुपियाँ कटा बिरुवा बेचिरहेको छ। सचेत हुनुहोस्, यो बिरुवा मैले 300 रुपियाँ कटा बेचिरहेको छु। कहाँ 300 कहाँ 5000, आफै हिसाब गर्नु साथीहरू। यस्तो छ। रातो केरा, यो रातो केरा एकदम लामो लामो फल्छ, एकदम मिठो खालको दामी हुन्छ। यो बाह्र मसला, यो बहुगुण सम्पन्न, पात पनि युज हुन्छ, यसको दाना पनि युज हुन्छ, सब युज हुन्छ। मासुमा लाउने, चियामा लाउने, सबैमा लाउने। यो हो वाटर एप्पल साथीहरू। यो वाटर एप्पल पनि राम्रो छ, यदि तपाईँलाई चाहिन्छ भने तराई गर्मीमा फल्छ। यो ल्वाङ हो साथीहरू, यो ल्वाङ नेपालको कछाड के भन्छ 1000 मिटरदेखि मुनि गर्मी ठाउँमा हुन्छ यो। यो छ चिकुहरू भन्ने छ, सपोटा, दालचिनी यस्तो छ। आँपहरू फलिरहेको छ, कस्तुरी आँप हेर्नुहोस्, कस्तुरी 2000 कि कति छ एउटैको, महँगो छ। अब अगरवुड भन्ने यो छ है, 3 फिट अग्लो छ अगरवुडको बिरुवा, 300 रुपियाँ कटा। चेरी छ, अब चेरी यता यो आलमोन्ड छ। ए बिरुवा त के के चाहिन्छ त्यतै। बुद्ध चित्त छ, म्याकाडामिया नट छ, रुद्राक्ष छ, चाहिन्छ जति सबै बिरुवा छ साथीहरू। ओखर सोखरहरू यी म्याकाडामिया नट, पिका नट, सिका नट सबै छ यी। बुद्ध चित्तको हालत हेर न यहाँ, ओहो बुद्ध चित्त छ, म्याकाडामिया नट, इटालियन गाला, गाला स्याउ एकदम राम्रो, रातो रातो फल्छ, मिठो हुन्छ। 800देखि 1000 मिटरदेखि माथि हुन्छ। तराईमा फल्ने फुजी के भन्छ हर्मन 99 भन्ने स्याउ हो यो। ऊ त्यो यो हो प्यासन फ्रुट भन्छ यसलाई। यो हो G9 भन्ने केरा। प्राइस लिस्टहरू, नामको लिस्टहरू म भिडियोको मुनि कमेन्टमा राखिदिन्छु है साथीहरू, हेर्नु होला। रिट्ठासम्म छ मसँग, रिट्ठा, अन्जिर छ है, अन्जिर, कलमी ओखर, पिकानट कलमी, पिकानट कलमी। ल साथीहरू, चुच्चे नास्पति छ यहाँ, चुच्चे नास्पति भन्ने खतरा, स्वर्णरेखा भन्ने आँप। ल साथीहरू, चाहिएमा कन्ट्याक्ट गर्नुहोस्। अम्बा सम्बा चाहिए जति सबै पाउँछ है साथीहरू। ल।